रौतहट स्थित चन्द्रपुर नगरपालिका वडा नम्बर 2 निवासी राजेन्द्र ठाकुरले नगर प्रमुख सञ्जयकुमार काफ्लेको तर्फबाट राहत पाएका छन्। केही दिन अघि जङ्गली हात्तीका कारण ठाकुरको घर भत्काएपछि नगर प्रमुख सञ्जयकुमार काफ्ले जस्ता र केही खाद्यान्नसहित ठाकुर निवास पुग्नु भएको हो।
यहाँ आपद परेको बेला हामी यहाँ उपस्थित हुनु पर्यो भन्ने नै हो, होइन? हामी तपाईँको चाहिँ आफ्नै तरिकाले हिँड्ने, हजुरहरूको दुःख पीडामा चाहिँ साथमा साथ नहुने त्यो पनि होइन नि त। त्यो मानवीय धर्म पनि हो। अर्को ठाउँमा भएको भए त गएर गर्नुपर्थ्यो, कति ठाउँमा गएर गरेका छौँ, तर यो त झन् आफ्नै पालिका आफ्नै वार्डमा त झन् गर्नै पर्यो।
केही दिनदेखि जङ्गली हात्तीका कारण चन्द्रपुर 2 आतङ्क बनेपछि केही स्थानीयको घर समेत भत्काएको छ, जसको अनुगमनको क्रममा क्षतिग्रस्त भएका ठाउँमा नगर प्रमुख सञ्जयकुमार काफ्ले राहत लिई पुग्ने गर्नुभएको छ। यसरी आफ्नो घर पनि जङ्गली हात्तीका कारण क्षति भए पश्चात नगर प्रमुख काफ्ले स्वयं आई सहयोग पाउँदा ठाकुरले समेत खुसी व्यक्त गरेका छन्।
नमस्कार। आज मेयर साहेबले हाम्रो ल्याएर अनि यो टिन पनि राख्नुभयो, चादरा अनि रासन पनि दिनुभयो, होइन सामानहरू पनि धेरै छ, होइन त उहाँलाई धेरै धेरै धन्यवाद।
मेयर साहबलाई धन्यवाद दिनुभयो।
मेयर साहबलाई धेरै धेरै धन्यवाद।
हात्तीले क्षति भएपछि तपाईँले अहिले मेयर साहबले जस्ता दिनुभयो, रासन पनि दिनुभयो,
रासन पनि दिनुभयो, 2 बोरा चामल दिनुभयो, तेल दाल अन्य सामानहरू खानेकुरोहरू दिनुभयो। थाहा पाउने बित्तिकै उहाँ आउनुभयो, होइन त हामीलाई दिनुभयो। हामी धेरै धेरै धन्यवाद मेयर साहबलाई म दिँदैछु।
आफ्ना नगरका जनता विपदमा परेको बेला नगर प्रमुख आएर राहत सहितको आश्वासन दिनु त्यो आफैमा सकारात्मक पक्ष भएको भन्दै स्थानीयले समेत खुसी व्यक्त गरेका छन्।
सम्बन्धित निकायमा हजुरहरूले पहल गरेर यो जुन ठाउँबाट
यसलाई चाहिँ उतै पठाउनु।
अब यसको के रहेछ भने यो तपाईँको यो सबै कारण मानवीय कारणै हो है। हामीले उनीहरूको क्षेत्राधिकारभित्र हामी प्रवेश गर्दै गएकोले उनीहरू जाने के त, उनीहरू पनि यही ठाउँमा हिँड्ने खेल्ने ठाउँ त हिजो यही थियो। आज त्यो वन जङ्गलको क्षेत्रहरू साँगुरिँदै गए, होइन? अब चाहिँ जसले गर्दाखेरि उनीहरूलाई आहारको पनि कमी भयो।
आजै पनि तिनै तहको सरकारसँग जिल्ला वनले समन्वय गरी जङ्गली हात्ती नियन्त्रणका लागि सबैले सबैबाट सहयोग गर्ने किसिमको छलफल भएको नगर प्रमुख काफ्ले स्थानीयलाई जानकारी गराउनुभयो।
हात्तीको अहिले आतङ्क बढेको छ, उहाँहरू सबैलाई बोलाएर आज तपाईँको आरोहीमा एउटा कार्यक्रम थियो, बिहानभरि म त्यहीँ थिएँ। त्यहाँबाट तपाईँ के भयो भने हामीले चाहिँ अब कुन कुन निकायमा कसले के के गर्ने, अब हाम्रो चाहिँ सङ्घीय सांसदज्यूले चाहिँ सङ्घबाट गर्न सक्ने पहलको जिम्मेवारी उहाँलाई दियो, प्रदेश सांसदज्यूलाई चाहिँ प्रदेशबाट गर्ने पहलको लागि गरियो र हामीले स्थानीय सरकारले चाहिँ हामीले कहाँ कहाँ के के आखिर पहिलो त हामी नै।
चन्द्रपुर नगरपालिका नगर प्रमुख सञ्जयकुमार काफ्ले उज्यालोको लागि प्रत्येक ओडामा अटोमेटिक बत्तीको समेत व्यवस्था गरिदिनु भएको छ। साथै केही दिन अघि हात्तीबाट क्षतिग्रस्त भएको वडा नम्बर 2 को खिक प्रसाद पन्तको घरमा समेत आफै गई घर मर्मतमा सहयोग गर्नुभएको थियो। यसरी चन्द्रपुर 2मा भएको हात्ती आतङ्कबाट पुगेको क्षतिको अवलोकनको क्रममा आफ्नो नगरले र आफूले भ्याएसम्म गर्न सक्ने सहयोगमा नगर प्रमुख काफ्ले पछि हट्नु भएको छैन। यसकारण पनि उहाँ चौतर्फी रूपमा प्रशंसनीय पात्र बन्नुभएको छ। यसैगरी नगर प्रमुखले आफ्नो स्थानीय तहका जनतालाई परेको आपत र विपदमा सहारा बन्यो भने पक्कै पनि जनताको लागि प्रिय पात्र काफ्ले निश्चित बन्ने देखिन्छ। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरेले तयार पारेको सामग्री।